एमाले अध्यक्ष ओली चौथो पटक प्रधानमन्त्री। कसरी अघि बढ्ला ओली देउबा सहकार्य? कांग्रेस तावाबाट भुङ्ग्रोमा। ओलीले सत्ता हस्तान्तरण नगरे के गर्ला कांग्रेस? खतरनाक रणनीतिमा प्रचण्ड। एमाले–कांग्रेस गठबन्धनको चुनौति विशेष द न्यूज रिभ्यु। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई आइतबार मुलुकको नयाँ प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। ओली 2072 साल असोज 25 गते माओवादीको सहयोगमा मुलुकको पहिलो पटक प्रधानमन्त्री बन्नुभएको थियो। यसैगरी माओवादीकै सहयोगमा 74 फागुन 3 गते ओली दोस्रो पटक प्रधानमन्त्री बन्नुभएको थियो। ओली 78 सालमा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको हैसियतले तेस्रो पटक मुलुकको प्रधानमन्त्री बन्नुभएको थियो। यसपटक नेपाली काङ्ग्रेसको सहयोगमा चौथो पटक प्रधानमन्त्री बन्नुभएको हो। ओलीका यस अघिका तीनवटै कार्यकाल मुलुकका लागि सुखद हुन सकेका थिएनन्। यसपटकको कार्यकाल कस्तो होला भन्ने आम चासो देखिएको छ। पहिलो कुरा त विगतको तुलनामा यसपटक ओली निकै कमजोर धरातलमा टेकेर प्रधानमन्त्री बन्नुभएको छ। दोस्रो कुरा, ओली यसपटक जुन प्रक्रियाबाट प्रधानमन्त्री बन्नुभएको छ त्यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर हुने प्रबल सम्भावना छ, किनकि संविधानका केही प्रावधानमाथि प्रश्न उठेका छन्। तेस्रो कुरा, सत्तामा पुगेपछि सकेसम्म आफ्नो कुर्सी स्थायी बनाउन जस्तो सुकै कदम चाल्न पनि पछि नपर्ने ओलीको चरित्र छ, जसका कारण ओलीले 2 वर्षपछि काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्नुहोला भन्ने विश्वास कसैले पनि गरेको छैन। चौथो कुरा, संविधान संशोधनका लागि भन्दै अहिलेको सत्ता गठबन्धन निर्माण भएको हो, तर प्रचण्डको साथ सहयोग बिना संविधान संशोधनको सम्भावना ज्यादै नै हुन छ। यता डमरू हराएको बगिनी जस्तै देखिनुभएका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अबका दिनमा के कस्तो रणनीति अपनाउनु होला भन्ने सन्दर्भमा सर्वत्र चासो छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै सम्भावनाको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। एमाले अध्यक्ष ओली चौथो पटक प्रधानमन्त्री। कसरी अघि बढ्ला ओली देउबा सहकार्य? कांग्रेस तावाबाट भुङ्ग्रोमा। ओलीले सत्ता हस्तान्तरण नगरे के गर्ला कांग्रेस? खतरनाक रणनीतिमा प्रचण्ड। एमाले–कांग्रेस गठबन्धनको चुनौति विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, गत आम निर्वाचनपछि नेकपा एमालेको सहयोगमा प्रधानमन्त्री नियुक्त हुनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त हुनुभएको छ। प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि असार 28 गते प्रचण्ड प्रधानमन्त्री पदबाट स्वतः मुक्त हुनुभएको हो। उहाँ 79 पुस 10 गते एमाले, राप्रपा र रासपा लगायतका पार्टीको सहयोगमा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। यो 18 महिनाको कार्यकालमा प्रचण्डले प्रतिनिधि सभाबाट 5 पटक विश्वासको मत लिनुभयो। पहिलो पटक 79 पुस 26 गते प्रचण्डले प्रतिनिधि सभाबाट 268 मत प्राप्त गर्नुभएको थियो। दोस्रो पटक 79 चैत 6 गते विश्वासको मत लिँदा प्रधानमन्त्री प्रचण्डले 172 मत प्राप्त गर्नुभएको थियो। तेस्रो पटक 80 फागुन 30 गते विश्वासको मत लिँदा प्रधानमन्त्री प्रचण्डले 157 मत प्राप्त गर्नुभएको थियो। चौथो पटक 2081 जेठ 7 गते विश्वासको मत लिँदा पनि प्रचण्डले 157 मत नै प्राप्त गर्नुभयो। तर पाँचौं पटक अर्थात् यही असार 28 गते विश्वासको मत लिँदा भने प्रधानमन्त्री प्रचण्डले जम्मा 63 मत मात्रै प्राप्त गर्नुभयो। प्रधानमन्त्री बन्नका लागि कम्तीमा 138 सिट चाहिन्छ। प्रधानमन्त्री प्रचण्डको पार्टी माओवादीसँग जम्मा 32 सिट छ। 32 सिट भएको पार्टीका नेता प्रचण्डले प्रधानमन्त्री बन्ने अवसर पाउनु भनेकै ठूलो कुरा हो। नेपाली कांग्रेस र एमाले एक अर्कालाई सत्तामा जान निषेध गरेका कारण प्रचण्डले यो दुर्लभ अवसर प्राप्त गर्नुभएको हो। लगातार 18 महिनासम्म प्राप्त यो दुर्लभ अवसरलाई प्रचण्डले सदुपयोग गर्नुभयो कि दुरुपयोग? कस्तो रह्यो उहाँको यो 18 महिने कार्यकाल? नयाँ प्रधानमन्त्री ओलीको राजनीतिक भविष्य लेखाजोखा गर्नका लागि निवर्तमान प्रधानमन्त्री प्रचण्डको 18 महिने कार्यकालको संक्षिप्त समालोचना गर्नै पर्ने हुन्छ। कस्तो रह्यो त प्रचण्डको 18 महिने कार्यकाल? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
दोस्रो आम निर्वाचन सम्पन्न भए लगत्तै 2079 पुस 10 गते नेकपा एमालेको साथ सहयोगमा प्रधानमन्त्री नियुक्त हुनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमालेकै असहयोगका कारण 2081 असार 28 गते पदमुक्त हुनुभएको छ। 18 महिनाको यो कार्यकालमा प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा केही अपवाद बाहेक संसदमा भएका सबै राष्ट्रिय मान्यता प्राप्त दलहरू आलोपालो सहभागी भए। प्रधानमन्त्री प्रचण्डको इच्छामा सत्ता समीकरण परिवर्तन भइरह्यो। कहिले कुनै पार्टीलाई सरकारबाट निकाल्ने, कहिले कुनै पार्टीलाई सत्तामा सहभागी गर्ने खेल प्रचण्डले पटक पटक खेलिरहनुभयो। 18 महिनाको अवधिमा प्रचण्डको नकारात्मक पक्ष भनेको मुख्यतः यही नै हो। यसबाहेक प्रचण्डको कार्यकाललाई दुखद भन्न मिल्ने ठाउँ छैन। प्रचण्डको यो कार्यकाललाई निरपेक्ष रूपमा मूल्याङ्कन गर्न मिल्दैन। अघिल्ला प्रधानमन्त्रीहरूको कार्यशैलीसँग तुलना गरेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अघिल्ला दुई प्रधानमन्त्रीहरू केपी शर्मा ओली र शेरबहादुर देउवाको कार्यकाल र त्यसपछिका प्रधानमन्त्री प्रचण्डको कार्यकाललाई तुलना गरेर हेर्ने हो भने मात्रै देश अग्र गतिमा गइरहेको छ वा आधो गतिमा गइरहेको छ भन्ने प्रश्नको उत्तर फेला पार्न सकिन्छ। प्रचण्ड नेतृत्वको सरकार नकारात्मक पक्षहरू र सकारात्मक पक्षहरूलाई तराजुको दुईतिर राखेर तौलने हो भने सकारात्मक पक्षतर्फ तराजुको ड्रालो ढल्किन्छ। सत्ता सहयात्री फेरिरहनु, ठूला दल कांग्रेस र एमालेलाई आपसमा जुधाएर सत्ताको मज्जा लिइरहनु प्रचण्डका नकारात्मक पक्ष हुन्। विकास बजेट खर्चमा कमी आउनु, पोखरा भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न नसक्नु, कतिपय अपरिहार्य कानूनहरू निर्माण गर्न नसक्नु प्रचण्डका कमजोरीहरू हुन्। यसैगरी सहकारी ठगी प्रकरणमा मुछिएका व्यक्तिलाई गृहमन्त्री बनाउनु, प्रतिपक्षको सामान्य मागलाई समेत सम्बोधन नगरी संसदको अवरोधलाई निरन्तरता दिनु, यही न्यूमा संसदको अधिवेशन स्थगित गरी अध्यादेशद्वारा कानून ल्याउनु लगायतका पक्षहरू स्वत नकारात्मक सूचीमा पर्छन्। तर राज्यका महत्त्वपूर्ण निकाय राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायतका पदहरूमा शक्ति सन्तुलन कायम गराउन प्रचण्ड सफल हुनुभएको छ। संवैधानिक परिषद कुनै पार्टीको एकलौटी हुन सक्ने सम्भावनालाई रोक्नु प्रधानमन्त्री प्रचण्डको सबैभन्दा ठूलो सकारात्मक पक्ष हो। यसैगरी यो 18 महिनाको अवधिमा प्रधानमन्त्री तथा मन्त्रीहरू भ्रष्टाचारमा मुछिएको, उनीहरूले पदीय दुरुपयोग गरेको समाचार आएनन्। फलानु मन्त्रीले यो कुरा अर्कैलाई गर्यो भन्ने समाचार जनताले सुन्नु परेन। विभिन्न पार्टीका मन्त्रीहरूलाई आफ्नो नियन्त्रणमा राखेर सत्ता चलाउन प्रचण्ड सफल हुनुभयो। यो अवधिमा सबैभन्दा सुखद पक्ष भनेको देशको अर्थतन्त्र थप नबिग्रनु हो। बरु थोरै भए पनि देशको अर्थतन्त्रले सकारात्मक दिशा पक्रेको छ। कोरोना महामारी समाप्त भएको, देशले ठूलो विपत्तिको सामना गर्नु नपरेको अवस्थामा अझै राम्रो प्रगति हुनुपर्थ्यो, आर्थिक मन्दी समाप्त हुनुपर्थ्यो, तैपनि निराश हुनुपर्ने अवस्था छैन।
एमाले अध्यक्ष ओली चौथो पटक प्रधानमन्त्री, कसरी अघि बढ्ला ओली देउबा सहकार्य? कांग्रेस तावाबाट भुङ्ग्रोमा, ओलीले सत्ता हस्तान्तरण नगरे के गर्ला कांग्रेस? खतरनाक रणनीतिमा प्रचण्ड। एमाले–कांग्रेस गठबन्धनको चुनौति विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसदको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसको साथ सहयोगमा प्रधानमन्त्री बन्नुभएको छ। 88 सिट भएको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेस र 77 सिट भएको संसदको दोस्रो ठूलो पार्टी एमाले बीच सत्ता गठबन्धन हुनु भनेको निकै बलियो धरातल हो। गणितीय हिसाबले यति ठूलो धरातलमा टेकेर प्रधानमन्त्री बन्ने अवसर दुर्लभ हो। तर ओली प्रधानमन्त्री बनेको गणितीय जग जति बलियो छ, विश्वासको धरातल र संवैधानिक धरातल त्यति नै कमजोर छ। पहिलो कुरा त ओली यसपटक संविधानको जुन धारा अन्तर्गत प्रधानमन्त्री बन्नुभएको हो त्यसमै विवाद छ।
संविधानमा व्यवस्था गरिएको प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव ल्याउने प्रावधानलाई फाँसी दिएर ओलीलाई प्रधानमन्त्री नियुक्त गरिएको छ। यस विषयमा सर्वोच्च अदालतमा मुद्दा पर्ने नै छ। प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव ल्याउने संविधानको प्रावधानलाई मृत्युशैयाबाट कसरी बचाउने भन्ने सन्दर्भमा सर्वोच्च अदालतले व्याख्या गर्ने नै छ। यसैगरी नेकपा एमालेका अध्यक्ष ओलीले यसपटक नेपाली काङ्ग्रेसलाई विश्वासमा लिएर प्रधानमन्त्री पद फेला पार्नु भएको होइन, धोकाधडीको माध्यमबाट ओलीले यसपटक प्रधानमन्त्री पद प्राप्त गर्नुभएको हो। सत्ताको नेतृत्व गर्ने मुख्य हकदार भनेको संसदको सबैभन्दा ठूलो पार्टी हो, तर संसदको सबैभन्दा ठूला पार्टीलाई यो अवसरबाट किनारा लगाउन ओलीले प्रचण्डलाई तुरुपका रूपमा प्रयोग गर्नुभयो। प्रचण्डले दिएको पछिल्लो धोकाको बदला लिन काङ्ग्रेसले ओलीलाई अघि सारेको हो। काङ्ग्रेसको यो कदम स्वयंका लागि आत्मघाती हो। यतिबेला त प्रचण्डसँग धोकाको बदला लिन सकेकोमा काङ्ग्रेसको पार्टी पङ्क्ति दङ्गदास छ, हर्ष बढाइ गरिरहेको छ। तर केही महिनापछि नै नेपाली काङ्ग्रेसले गल्ती महसुस गर्नेछ। प्रचण्डले सहयोग गर्ने अवस्था बन्न साथ नेपाली काङ्ग्रेस आफ्नै नेतृत्वमा सरकार गठन गर्नेतर्फ जान सक्छ। यता नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि विगतको जस्तो अनुकूल अवस्था छैन। ओली विगतमा प्रधानमन्त्री हुँदा आफ्नै पार्टीका राष्ट्रपति र सभामुख थिए। राष्ट्रपतिलाई दायाँ हात र सभामुखलाई बायाँ हातले खेलाउन ओली सफल हुनुभएको थियो। तर अहिले राष्ट्रपति रामचन्द्र पौडेललाई कठपुतली बनाउन सक्ने अवस्थामा ओली हुनुहुन्न। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कसरी अघि बढ्नुहोला त नवनियुक्त प्रधानमन्त्री केपी ओली भन्ने सन्दर्भमा छोटो चर्चा।
यति बेलाको सबैभन्दा महत्त्वपूर्ण र सर्वाधिक चासोको राजनीतिक प्रश्न हो, कसरी बढ्ला देउवा र ओलीको सहकार्य? नेकपा एमालेका अध्यक्ष ओली प्रधानमन्त्री नियुक्ति हुँदै गर्दा केही संवैधानिक प्रश्नहरू ज्वलन्त रूपमा उठेका छन्। प्रधानमन्त्रीको नियुक्ति तथा बर्खास्ती सम्बन्धी संविधानका धाराहरू के कसरी गुण्ठित गरिएका छन्, यसको दुष्प्रभाव के कसरी पर्दैछ भन्ने कुराको व्याख्या सर्वोच्च अदालतले गर्ला नै। ओली प्रधानमन्त्रीका रूपमा अपरिचित पात्र हुनुहुन्न। यसअघि 3 कार्यकाल प्रधानमन्त्री भइसकेका पात्र हुनुहुन्छ। ओलीका विगतका दुईवटा कार्यकाल विश्लेषण गर्ने हो भने यति बेला देश खतरनाक अवस्थातिर गएको हो कि भन्ने अनुमान लगाउन गाह्रो छैन। पहिलो कार्यकालमा ओलीले बाछुन्जेल प्रधानमन्त्री बन्ने धृष्टता गर्नुभएकै हो। त्यति बेला आम निर्वाचनका लागि प्रधानमन्त्री ओलीले कानुन नै बनाइदिनु भएन। यति मात्रै होइन, आम निर्वाचन सम्पन्न नभएसम्म अर्को प्रधानमन्त्री बन्ने व्यवस्था नै संविधानमा छैन भन्दै तत्कालीन प्रधानमन्त्री ओलीले कुतर्क गर्न थाल्नुभयो। एकातिर आम निर्वाचनका लागि कानुन नै नबनाउने, अर्कातिर आम निर्वाचन नहुँदासम्म अर्को सरकार गठन हुने प्रावधान नै छैन भन्ने कहाँसम्मको तानाशाही तथा अधिनायकवादी प्रवृत्ति हो यो। त्यसैगरी दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि ओलीले पटक पटक संसद विघटन गर्नुभयो। यतिसम्म कि कोरोनाका कारण आम निर्वाचन हुनै नसक्ने अवस्थामा संसद विघटन गर्नुभयो। राष्ट्रपतिलाई हदैसम्म दुरुपयोग गर्नुभयो। अध्यादेश मार्फत संवैधानिक परिषद ऐन ल्याएर संवैधानिक अङ्गमा एकलौटी पच्ने गर्नुभयो। अदालतहरूमा आफ्ना पार्टीका सिगरेटका झन्डे कार्यकर्ता नियुक्त गर्नुभयो। चौथो अङ्ग मिडियामाथि समेत ओली जाई लाग्नुभयो। राष्ट्रपति र मलाई हजुर तथा तपाई भन्ने भाषा नलेखेर तिमी भन्ने भाषा किन प्रयोग गर्यौ भन्दै मिडियाकर्मीहरूलाई समेत र्याखर्याक्ती पार्नुभयो। विकास निर्माण तथा आर्थिक सूचकहरू हेर्ने हो भने ओलीका तिनै कार्यकाललाई अन्धकारको सूचीमा राख्दा कति पनि फरक पर्दैन। यस्ता निर्लज प्रधानमन्त्री नेपालको इतिहासले बेहोरेकै थिएन। त्यसो त भ्रष्टाचार प्रकरणमा पनि ओलीका दुईवटा कार्यकाल निकै दुर्नाम रहे। भ्रष्टाचारका दर्जनौं प्रकरणहरू सतहमा आए। मन्त्रीहरूले हक्काहाकी घुस मागेका अडियोहरू मिडियामा सार्वजनिक भए। सरकारी सेवा सुविधाका लागि हप्तौंसम्म लाइनमा बस्नुपर्ने अवस्था घटेन, बरु बढ्यो। नानीदेखि लागेको बानी छुट्दैन भने चाहिँ अब तेस्रो कार्यकालमा पनि ओलीले विगतकै शैलीलाई निरन्तरता दिने त होइनन् भन्ने डर नेपाली जनतामा पलाउन स्वाभाविकै हो।
एमाले अध्यक्ष ओली चौथो पटक प्रधानमन्त्री, कसरी अघि बढ्ला ओली देउबा सहकार्य? काङ्ग्रेस तावाबाट भुङ्ग्रोमा, ओलीले सत्ता हस्तान्तरण नगरे के गर्ला काङ्ग्रेस? खतरनाक रणनीतिमा प्रचण्ड। एमाले-कांग्रेस गठबन्धनको चुनौति विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, यति बेला देशमा नयाँ प्रधानमन्त्री नियुक्ति गर्दै गर्दा नेपालको संविधान 2072 को धारा 100 को उपधारा 4लाई फाँसी दिने सहमति दुई ठूला दल नेपाली कांग्रेस र एमाले गरेका छन्। संविधानको यो धारामा प्रधानमन्त्री विरुद्ध प्रतिनिधि सभाद्वारा अविश्वासको प्रस्ताव ल्याउने विधि उल्लेख छ। बहुदलीय संसदीय व्यवस्था अन्तर्गतका जुनसुकै संविधानमा पनि प्रधानमन्त्रीलाई प्रतिनिधि सभाद्वारा अविश्वासको प्रस्ताव ल्याएर पदमुक्त गर्ने प्रावधान राखिएको हुन्छ। 47 सालको संविधानमा पनि यो प्रावधान थियो। कैयौँ पटक यो प्रावधानको अभ्यास भएको थियो। तर नेपालको संविधान 2072मा भने यो प्रावधानलाई थोरै पृथक ढङ्गबाट उल्लेख गरिएको छ। 47 सालको संविधानमा 6 महिनाको अवधि पुग्नासाथ प्रधानमन्त्री विरुद्ध प्रतिनिधि सभाको 1/4 सङ्ख्याद्वारा अविश्वासको प्रस्ताव दर्ता गर्न सक्ने व्यवस्था थियो। प्रस्तावको पक्षमा बहुमत पुगेमा प्रधानमन्त्री पदमुक्त हुने प्रावधान थियो। तर 72 सालको संविधान निर्माण गर्दा भने नियुक्त भएको 2 वर्ष नपुगी प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था गरियो। अविश्वासको प्रस्ताव दर्ताका लागि बहुमत चाहिने व्यवस्था गरियो। त्यति मात्रै होइन, भावी प्रधानमन्त्री को हो भन्ने कुरा अविश्वासको प्रस्तावमै उल्लेख गर्नुपर्ने प्रावधान समेत राखियो। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव राख्ने अवधि 6 महिनाको सट्टा किन 2 वर्ष राखियो? 1/4 सांसदले प्रस्ताव दर्ता गर्ने प्रावधानको सट्टा बहुमत आवश्यक पर्ने प्रावधान किन राखियो? अविश्वासको प्रस्ताव दर्ता गर्ने क्रममै भावी प्रधानमन्त्रीको नाम पेश गर्नुपर्ने प्रावधान किन राखियो भन्ने प्रश्न संविधानको मस्यौदामाथि नागरिक तहमा छलफल हुँदा धेरै ठूलो चर्चाका साथ उठेको थियो। त्यतिबेला संविधान निर्माणमा संलग्न सबै दलका नेता तथा सबै सभासदहरूले एक स्वरले भनेका थिए, 6-6 महिनामा प्रधानमन्त्री परिवर्तन नहोस्, कम्तीमा पनि एउटा प्रधानमन्त्रीले 2 वर्ष काम गर्न पाओस् भनेर यो प्रावधान राखिएको हो। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले पनि यही जवाफ दिनुभएको थियो। नेपाली काङ्ग्रेसका अहिलेका सभापति शेरबहादुर देउवाले पनि यही जवाफ दिनुभएको थियो। केपी शर्मा ओलीको जवाफ पनि यही थियो। उनीहरूले एक स्वरले दिएको जवाफलाई जनताले प्रशंसा गरेका थिए, तर व्यवहारमा ठिक उल्टो भयो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ संविधानको धारा 100 को उपधारा 2 कसरी मर्दैछ भन्ने सन्दर्भमा छोटो चर्चा।
जसरी पैदल यात्राका क्रममा बाटोको जुन ढुङ्गामा ठेस लाग्छ त्यो ढुङ्गालाई काटेर सम्याउने गरिन्छ। संविधानको यात्रामा पनि त्यही गरिन्छ। संविधान भनेको देशले यात्रा गर्ने बाटो हो। अभ्यासका क्रममा जहाँ जहाँ अप्ठ्याराहरू आइपर्छन् त्यसबाट पाठ सिकेर सुधार गर्दै अघि बढिन्छ। 2047 सालको संविधान कार्यान्वयन हुँदै जाँदा 9-9 महिनामा सरकार परिवर्तन हुने महारोगले गाज्यो। यो रोगले निरन्तरता नपाओस् भनेर नै 2072 को संविधानमा 2 वर्ष नपुगी प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था गरियो। अविश्वासको प्रस्ताव दर्ताका लागि बहुमत चाहिने व्यवस्था गरियो। त्यति मात्रै होइन भने प्रधानमन्त्री को हो भन्ने कुरा अविश्वासको प्रस्तावमै उल्लेख गर्नुपर्ने प्रावधान समेत राखियो। संविधानको धारा 104 मा अविश्वासको प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीका लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गर्नुपर्ने तथा अविश्वासको प्रस्ताव पारित भई पद रिक्त भएमा प्रस्तावित प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने हुन्छ। तर संविधानको यो प्रावधान कहिले पनि कार्यान्वयन हुन नसक्ने गरी देशको राजनीति अघि बढेको छ। 2 वर्ष त के कुरा, नियुक्ति भएको 2 महिना पुग्दा नपुग्दै प्रधानमन्त्री परिवर्तन हुने गरी अधेरो सुरुङभित्र मुलुक प्रवेश गरेको छ। पहिलो कुरा त समानुपातिक निर्वाचन पद्धतिका कारण प्रतिनिधि सभामा एउटै पार्टीको बहुमतको सरकार बन्ने सम्भावना छैन। सरकार बन्ने भनेको संविधानको धारा 76 को उपधारा 2 अनुसार धेरै दल मिलेर हो। उदाहरणका लागि उपधारा 2 अनुसार नियुक्त प्रधानमन्त्रीले उपधारा 4 अनुसार 1 महिनाभित्र विश्वासको मत प्राप्त गर्छ। विश्वासको मत प्राप्त गरेको भोलिपल्टै सत्ता सहयात्रीमध्ये कुनै दल विभाजित भयो वा समर्थन फिर्ता लियो भने संविधानको धारा 100 को उपधारा 2 अनुसार प्रधानमन्त्रीले 1 महिनाभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्छ। भर्खरै निवृत्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो 18 महिनाको अवधिमा 5 पटक विश्वासको मत लिनुपर्ने अवस्था झेल्नुभयो। सुरुको पटक पटक धारा 76 को उपधारा 4 अन्तर्गत लिनुभयो। त्यसपछि 4 पटक धारा 100 को उपधारा 2 अन्तर्गत लिनुभयो। जबसम्म धारा 76 को उपधारा 2 दोहोरिरहने नजिर कायम रहन्छ तबसम्म दुई दुई महिनामा प्रधानमन्त्री फेरिने सम्भावनाले निरन्तरता पाइरहने भयो। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने धारा 100 को उपधारा 4 कहिले पनि कार्यान्वयनमा नआउने भयो। संविधान निर्माताहरूको ठूलो असफलता हो यो।
एमाले अध्यक्ष ओली चौथो पटक प्रधानमन्त्री, कसरी अघि बढ्ला ओली देउबा सहकार्य?
कांग्रेस तावाबाट भुङ्ग्रोमा, ओलीले सत्ता हस्तान्तरण नगरे के गर्ला कांग्रेस? खतरनाक रणनीतिमा प्रचण्ड। एमाले-कांग्रेस गठबन्धनको चुनौति विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, दोस्रो आम निर्वाचनपछि प्रचण्डले प्रधानमन्त्री बन्ने अवसर पाउनुमा 100% योगदान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै छ। सबैभन्दा ठूलो दल नेपाली कांग्रेसलाई थाङ्नामा सुताएर ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भएको हो। त्यति बेला ओलीले नेपाली कांग्रेसलाई थाङ्नामा सुताउनुको मकसद स्पष्ट थियो। त्यो मकसद हो राष्ट्रपति, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष लगायत राज्य सत्ताका महत्त्वपूर्ण पद आफ्नो हातमा पार्ने, संवैधानिक परिषदमा आफ्नो पूर्ण बहुमत पुर्याएर संवैधानिक अङ्गमा विगतमा जस्तै एकलौटी पजनी गर्ने। यही मकसदका साथ केपी ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाएको हो। तर प्रचण्डले ओलीको यो मकसद पूरा गर्नु भएन। राजनीतिक शक्ति सन्तुलन नखलबलिने गरी रणनीतिक प्रक्रिया अघि बढाउनु भयो। यति बेला प्रचण्डलाई ओलीले घोक्रे ठ्याक लगाउनुको मुख्य कारण यही हो। तर कांग्रेसले ओलीलाई बोक्नुको कारण प्रचण्डसँगको प्रतिशोध मात्रै हो कि सत्ता लोलुपता मात्रै हो कि देशको हितका लागि कुनै उद्देश्य छ भनेर जनताले प्रश्न उठाउनु स्वाभाविकै हो। नेपालमा राजनेता वा राजनीतिज्ञ छैनन्, जे जति छन् सबै राजनीतिकर्मी हुन्। राजनीतिकर्मीहरूका लागि प्रचण्डले धेरै नसके पनि एउटा आदर्श भनी छाड्नु भएको छ। त्यो आदर्श हो संसदको विश्वास गुमाइसकेपछि पनि कुर्सीमा टाँसिरहने, रोई कराई गर्ने, बवन्डर गर्ने केपी ओली प्रवृत्तिलाई दह्रो झापड। आशा गरौँ अब ओलीले यो प्रवृत्ति दोहोर्याउनु हुने छैन, तर भर चाहिँ नपरौँ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। एमाले अध्यक्ष ओली चौथो पटक प्रधानमन्त्री, कसरी अघि बढ्ला ओली देउबा सहकार्य? कांग्रेस तावाबाट भुङ्ग्रोमा, ओलीले सत्ता हस्तान्तरण नगरे के गर्ला कांग्रेस? खतरनाक रणनीतिमा प्रचण्ड। एमाले-कांग्रेस गठबन्धनको चुनौति विशेष द न्यूज रिभ्यु।